सङ्कलन गर्ने कुरा, दुध उत्पादन गर्ने कुरा, यो क्षेत्रमा चाहिँ राम्रो काम गरेको छ। त्यसकै बाटोमा बचत तथा ऋण सहकारीहरू र दुध उत्पादन संस्थाहरू पनि हिँडिरहेका छन्। यसले राम्रै उपलब्धि गरेका छ। तर यो राम्रो उपलब्धि गर्दै गर्दा हामी समाजमा छानिएका मान्छेहरू यसका ऐन नियमहरू पनि छन्। त्यो ऐन नियम हामीले कति मानेका छौँ कति मानेका छैनौँ त्यसतर्फ पनि ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। सहकारी ऐनले चाहिँ एउटा सहकारी मात्र सदस्य भन्ने भनेर भनेको छ। म चाहिँ 2031 सालदेखि चाहिँ यही समाजसँग छु। लगभग मैले नचिनेको थोरै साथी बाहेक सबै साथीहरूसँग मेरो दैनिक भेटघाट चिनजान पनि छ। हामी कतिवटा सहकारीमा सदस्य बन्छौँ? पहिलो प्रश्न चाहिँ त्यो। अहिले सहकारीको सदस्य सङ्ख्या कति हो भन्दा अहिले कसले यकिन गरेर भन्न सक्छ? यो हामी माथि प्रश्न हो कि होइन? हामी कतिवटा सहकारीको सदस्य बन्ने त्यो कुरामा चाहिँ हामी अलिक चिन्तित हुनुपर्छ कि भन्ने मलाई लाग्छ। यसले त राष्ट्रिय तथ्याङ्कलाई नै बङ्ग्यायो। एउटा मान्छे चारवटाको सहकारी छ, चारवटा सहकारी सेयर सदस्य छ, त्यस्तो नगर्न पर्यो। यो कुरो हामी सबैले आफ्नो ठाउँबाट एउटा सहकारी रोजौँ। आफूलाई जुन सहकारी राम्रो लाग्छ, चित्त बुझ्छ, राम्रो सुविधा दिएछ, त्यही एउटा सहकारी सदस्य बनौँ। हामी यति छानिएका सचेत मान्छेहरूले पनि यो देशले बनाएको कानुन मानेनौँ भने अरू कसले मान्ने हो? सबभन्दा पहिले म कानुन मान्न तयार हुन पर्यो, अनि अरूलाई प्रश्न गर्न पर्यो मानेन भने। तर मै मान्दिनँ, तर अरूलाई प्रश्न गर्ने कुराले चाहिँ कुनै अर्थ राख्दैन। मैले यो सेयर सदस्यको हकमा चाहिँ कानुनले जे तोकेको छ, सहकारी संस्था बचत तथा ऋण सहकारी संस्थाले नै तपाईँको कुन कतिवटा संस्थामा हुनुहुन्छ भनेर सोधेरै सेयर सदस्यता दिनु पर्यो। त्यसो भएर म चाहिँ युनिक बचत तथा ऋण सहकारी संस्थाको एकमात्र सहकारीको सदस्य हो। मेरो कुनै सहकारीमा सदस्यता छैन। त्यस कारणले गर्दा हामी सबैले यो विषयमा मनन गरौँ। तिनवटा चारवटा सहकारीको सदस्य भने चारवटा ऋण घुमाएर तिर्ने, लिने, ऋण लिने, एउटाबाट लियो अर्कोमा तिर्यो, अर्कोबाट लियो अर्कोमा तिर्यो, त्यसले हामीलाई अन्ततः बिगार्छ, हाम्रो व्यवहारमा बिगार्छ। हामी कमाएर तिर्ने भन्दा पनि एउटा सहकारीबाट ऋण लिने, अर्कोमा तिर्ने, अर्कोबाट लिने, अर्कोमा तिर्नेतिर जान्छन्। त्यस भएर त्यो काम चाहिँ हाम्रो घर व्यवहार सुधार्नको निम्ति एउटा मात्रै सहकारी एउटै मात्रै कारोबार गऱ्यो भने राम्रो हुन्छ। र सहकारी सदस्य सङ्ख्या धेरै बनाउँदैमा, सेयर सदस्यता थप्दैमा कारोबार बढ्दैन। जस कारोबार गर्ने थोरै सदस्य भए पनि कारोबार गर्ने मात्रै सेयर सदस्य राम्रो हुन्छ। जसले कारोबार गर्दैन एक वर्षमा कति नाफा आउँछ भनेर कति प्रतिशत बोनस आउँछ भनेर बुझ्नेतिर मात्र लाग्छ भने हामी त्यो सहकारीको पक्षमा छैनौँ। हामी सिर्फ नाफा कमाउनको निम्ति त्यो सहकारीको सेयर सदस्य लिएको ठहर छ। हामी जुन सहकारीमा सेयर सदस्य बन्छौँ त्यही कारोबार गर्नु पर्यो, त्यही संस्थामा चाहिँ आम्दानी गर्नु पर्यो। हामीले गरेको कारोबारले संस्थामा आम्दानी हुनु पर्यो, त्यही आम्दानीबाट मात्रै हामीले नाफा पाउने हो। सहकारीकोमा पैसा जम्मा गरेर त्यो ऋण लगानी भएर ब्याज आएन भने चाहिँ सहकारीले केही दिन सक्दैन। त्यस कारणले गर्दा हामी सबैले यो कुरा सोचौँ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा, अहिले सहकारी धेरै छन्। अहिले यो सरकारको नीति अनुसार मर्ज गर्ने सरकारहरू गाभिने क्रम छ। यो गाभिँदै गर्दा यो धेरै संस्था हुनेले राम्रो कुरा होइन। संस्था थोरै होस्, राम्रो होस्, सुविधा धेरै दियोस्। साना साना संस्थालाई चाहिँ ठुलो बनाउने, एउटा बनाउने, त्यसबाट चाहिँ सुविधा धेरै दिन सकियो भने चाहिँ त्यसले अर्थ राख्छ। त्यस कारणले गर्दा हामी सबै जुन जति सहकारीमा हामी छौँ, हामी भएका यो बाहेक अरू छन् भने पनि आफूलाई मन परेको संस्थामा जाउँ, एक ठाउँमा उभियौँ, थोरै संस्था बनाउँ, धेरै राम्रो सेवा दिन सकौँ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा, हामीले गरेको कार्यक्रमले एउटा विषय चाहिँ मलाई खड्किया छ। केही दिन अगाडि चाहिँ म लगभग एक महिना अगाडि चाहिँ नगरपालिका चाहिँ म जेठको 8 गते उपमेयर भएर त्यहाँ गएको, जनप्रतिनिधित्व पहिले पहिले पनि भएँ। तर म त्यहाँ जाँदै गर्दा म गएको एक हप्तापछि चाहिँ एउटा उजुरी आयो म कहाँ। त्यो उजुरी के थियो भने, विशेष गरी अब नाम त भन्दिनँ, लघुवित्त संस्थाहरूबाट ऋण लिएको महिलाहरूले 2 लाख ऋण लिएको 2.5 लाख तिरिसक्यो, तर अझै 2 लाखसम्म बाँकी छ भनेर के के मान्छेले बिख खाएको, जङ्गलमा झुन्डिएर मरेकोसम्म घटना घटेको छ। अब त्यो लघुवित्त संस्थाले यसरी दोबर चौबर पैसा लिएको कुरा यो सहकारीले घटाउन सक्छ कि त्यतातिर सोच्ने हो कि हामी समुदायसम्म चाहिँ कसरी पुग्न सकिन्छ भनेर त्यतातिर चाहिँ विशेष गरी सहकारीको ध्यान गयो भने त्यो समुदायमा गएर ऋण लगानी गर्ने कुरा भयो भने त्यो काममा चाहिँ हामी जस्तो अहिले सहकारीको समस्या पनि मैले बुझेको छु। अब पैसा धेरै ब्याज नदिए सहकारीमा नल्याउने, धेरै ब्याज लिइसकेपछि सस्तो दिन नमिल्ने, नोक्सान पारेर कारोबार गर्न नमिल्ने, त्यो पनि सहकारीको समस्या, त्यो पनि बुझेको छु। यदि त्यस्तो समुदायमा आधारित कार्यक्रममा सहकारीहरू जान चाहने हो भने रत्ननगर नगरपालिका चाहिँ त्यहाँ लाग्ने ब्याजको केही प्रतिशत चाहिँ हामी बेहोर्न तयार छौँ। अनि त्यो लगानीको ग्यारेन्टी बस्न पनि तयार छौँ। तपाईँहरूको लगानी नडुब्ने गरी तपाईँहरूको चलेको ब्याज दरमा चाहिँ केही प्रतिशत चाहिँ हामी ब्याज दर चाहिँ ब्याजै नगरपालिकाले तिर्दिन्छ। त्यो कार्यक्रममा सहकारीहरू लाग्नुभयो भने नगरपालिकाले सहयोग गर्छ। अब त्यसो गरियो भने अहिले जसरी विपन्न वर्गका मान्छेहरूले एउटा बाख्रा किन्न नसक्ने, एउटा भैँसीको पाडी किन्न नसक्ने, 150वटा कुखुराको चल्ला किनेर पाल्न नसक्ने अवस्था छ। यदि त्यो वर्गमा पुगिएन भने चाहिँ आर्थिक उन्नति पनि हुँदैन। अनि हामीले तल्लो वर्गका मान्छेलाई छुन सकेनौँ भने अब गाडी चढ्ने, मोटरसाइकल चढ्ने, हुँदा खाँदाका मान्छेलाई मात्रै सहकारीमा जम्मा गऱ्यौँ, राखेको ब्याजको पैसा मात्र दिने गऱ्यौँ, त्यसले उपलब्धि गर्दैन। र त्यो नगरमा पनि चाहिँ तल्लो समुदायमा आफ्नो कार्यक्रम पुर्याइदिनु भयो भने त्यसमा नगरपालिका कुनै पनि किसिमको सहयोग गर्ने कुरा प्रतिबद्ध छ भन्ने कुरा राख्न चाहन्छु। र अब म धेरै कुरा राख्दिनँ, मलाई अरू कार्यक्रमबाट पनि आतुरी आइसकेको छ, मेरो 10 बजे नै जानुपर्ने थियो। अनि अर्को एउटा कुरा चाहिँ तपाईँहरू सबैले सिक्न पर्ने कुरा एउटा के राख्न चाहन्छु भने, म चाहिँ अस्ट्रेलिया 2 पटक गएको, 3 पटक गएको छु, जापान पनि 3 पटक जति गएको छु, अरू केही देश पनि गएको छु। अनि हामीले सिक्न नसकेको, सच्चिन नसकेको कुरा सच्चिनुपर्छ कि भन्ने कुरा राख्छु। हामी कार्यक्रम गर्छौँ, 30 जना 40 जना अतिथि बोलाउँछौँ, मञ्चमा आसन गराउँदैन आधा समय, सुरुमा मान्छे पूर्व आधा घन्टा 1 घन्टा पुरिसकेपछि कार्यक्रम सुरु गर्दा आसन गर्न गर्दा आधा घन्टा, त्यसपछि बोल्ने चाहिँ 10 जना 5 जना वक्ताले बोल्ने आधा घन्टा, हामीले समय चाहिँ खेर फालेका छौँ। अब यो समयको अलिकति महत्त्वलाई बुझेर म अस्ट्रेलिया जाँदा के देखेँ भने मेरो छोराको चाहिँ डिग्रीको सर्टिफिकेट लिने कार्यक्रममा म गएको थिएँ। त्यहाँ चाहिँ 10:10बाट 12:10सम्म भनेर कार्यक्रम तोकेको थियो। हामीले अब यहाँ पनि तोक्न पर्यो कति घन्टा कार्यक्रम गर्ने हो, कत्रो कार्यक्रम छ, यति घन्टा तोक्ने भनेर पहिल्यै थाहा हुनु पर्यो। कार्यक्रम चाहिँ 8 बजे भनेर 12 बजीसम्म 11 बजीसम्म भाषण गर्ने कुरा राम्रो हुँदैन। हामी कसैलाई पनि हामी बिना कामका मान्छे कोही छैन, सबै मान्छे व्यस्त छन् आफ्नो आफ्नो काममा। त्यसो भए हुनाले त्यहाँ चाहिँ 10:10मा कार्यक्रम सुरु हुने, 12:10मा सिद्धिने भनेको थियो। अनि त्यहाँ चाहिँ म 10 बजे पुग्दा चाहिँ एकजना मान्छे पनि मञ्चमा थिएन। ट्याक्कै 10:05 हुँदा दुईजना मान्छे एउटा गाडीमा आउनुभयो, त्यो सर्टिफिकेटहरू लिएर गएर मञ्चमा राख्नुभयो। अनि ट्याक्कै 10:10 हुँदा चाहिँ त्यहाँको मुख्य मान्छे शिक्षा विभागको मान्छे आउँदो रहेछ। यहाँ जस्तो मन्त्री सांसद मेयर उठ्नेर आउँदो रहेछ, त्यहाँ शिक्षा विभागको मुख्य मान्छे आउँदो रहेछ। अनि तिनजना त्यहाँ बस्नुभयो। बसेपछि 10:10मा नाम बोलाउन सुरु गर्नु, एकजनाले नाम बोलाउने, एकजनाले प्रमाणपत्र छानेर दिने, अर्को एकजनाले चाहिँ सहभागीलाई चाहिँ प्रमाणपत्र दिने गरेर 12 वर्षमा 500 जनाको सर्टिफिकेट दिने काम सिद्धियो 12 वर्षमा। हामी पनि त्यस्तो बन्न कोसिस गरौँ न। अबदेखि कार्यक्रम गर्दा दिनभरि रमाइलो गर्ने भन्दा सबै साथीहरू कति पेसा व्यवसाय हुनुहोला, आफ्नो पेसा व्यवसायमा पनि अहिले यहाँ बस्दाखेरि नोक्सान पऱ्यो होला। त्यस भएर हामी धेरै समय लामो मिटिङ गर्ने भन्दा पनि थोरै समय बस्ने। संस्थाको बारेमा भन्नुभयो, संस्थाको सबभन्दा ठुलो मान्छे एउटाले बोलेको, अब तपाईँले स्थानीय तहलाई बोलाउनु भने एकजना कोही आउला, त्यहाँको सबभन्दा ठुलो मान्छेले बोलेको। त्यसरी हामी चाहिँ अलिक यो कार्यक्रम चलाउने कुरामा नि सच्चिनुपर्छ भन्ने कुरा राख्छौँ र त्यसरी सच्यायो भने हामी सबैको बचत, समय बचत हुन्छ। त्यसो भए हुनाले हामी सबैले हिजो जे थियो आज त्यही हुने। अनि म अहिले गत वर्षभन्दा एक वर्ष बढी उमेर पुग्यो, उमेर त फर्किँदैन। त्यस्तै हामीले समयलाई महत्त्व नदिँदा चाहिँ के हुन्छ भने त्यो समयले जस्तो आज गर्ने काम त सर्छ नि त कसैको, यहाँ दिनभरि यो कार्यक्रम बसिदिनु भयो भने आज गर्ने काम तपाईँको भोलि सर्यो, अनि भोलि गर्ने काम पर्सि सर्ला। त्यस कारणले सबैले यो समयलाई व्यवस्थापन गर्नेको हामी सबैले, हामी मान्छेको जिन्दगी भनेको सिक्ने कुरा समय रहेछ। आज जति सिक्यो त्यसले नपुग्ने, भोलि सिक्न पर्ने, दिनदिनै नयाँ कुरा आउने, नयाँ कुरा सिक्न पर्ने भएकोले हामी सबैले समय व्यवस्थापन गर्ने कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा राख्दै यो बिकु तथा स्वागत बचत तथा ऋण सहकारी संस्था एकीकरण भएको छ। यसले हिजोभन्दा आजदेखि थप नयाँ कार्यक्रमहरू ल्याउँदै स्थानीय स्तरका चाहिँ सेयर सदस्यहरूलाई अझै राम्रो सेवा दियोस् भन्ने कामना सहित मेरा।